नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। निर्वाचित जनप्रतिनिधि विजय मनाउन उत्सवमा व्यस्त, चुनावी प्रतिबद्धता पूरा गर्ने स्मरण। रेसुङ्गा नगरपालिकामा खिलध्वज पन्थी निर्वाचित, 5 वर्षे कार्यकालमा गरिबी न्यूनीकरण गर्ने प्रमुख प्राथमिकता। गुल्मी महोत्सवमा ठेकेदारको मनपरी, महोत्सव सकिएको महिनौ दिन बित्दा समेत चिदीचौरका सामग्री हटेनन्। र प्रशिक्षक खेलाडी विवाद छानबिन समितिले बुझायो प्रतिवेदन, न्याय पाउनुपर्ने सिनियर खेलाडीहरूको माग।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरू मतदाताको घर दैलोमा पुग्ने गर्नुभएको छ। मतगणना सम्पन्न भएर विजयी भएका जनप्रतिनिधिहरू यति बेला विजय उत्सव मनाउनमा व्यस्त हुनुहुन्छ। विजयी जनप्रतिनिधिहरू मतदातालाई धन्यवाद दिँदै पुनः आफ्ना चुनावी प्रतिबद्धता पूरा गर्ने स्मरण गराउनु भएको छ। एक रिपोर्ट।
गुल्मी जिल्लामा रहेका 12वटा स्थानीय तहमध्ये नेपाली काङ्ग्रेसले 5वटा, नेकपा माओवादी केन्द्रले 4वटा र 3वटा स्थानीय तहमा नेकपा एमाले विजयी भएको छ। 4वटा स्थानीय तहमा एमाले उपप्रमुख जितेको छ भने 2वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसले उपप्रमुख जितेको छ। विजय भएपछि विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू मतदातालाई धन्यवाद दिँदै आफूले गरेका प्रतिबद्धताहरू पूरा गर्ने आश्वासन दिने गरेका छन्।
तपाईहरुको बीचमा म के प्रतिबद्धता गर्न चाहन्छु भने तपाईहरुले जुन अभिमत, जुन विश्वास प्रकट गर्नुभएको छ, मबाट त्यो विश्वासघात हुने छैन। मैले तपाईहरुको अभिमतको कदर गर्दै, तपाईहरुको भावनाको सम्मान गर्दै, तपाईहरुका समस्याहरूलाई सम्बोधन गर्दै, यहाँका सबै खाले समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने मैले यस प्राङ्गणबाट तपाईहरुको बीचबाट मैले प्रण गर्न चाहन्छु।
रेसुङ्गा नगरवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्मानित भएर बाँच्ने पाउने वातावरणको सिर्जना गर्ने, सबैलाई स्वाभिमानीपूर्वक बाँच्न पाउने प्रत्याभूत गर्ने, आम रेसुङ्गावासीहरूलाई मसँग मेरो सरकार छ, स्थानीय सरकार छ, त्यो सरकार मेरो अभिभावक हो भन्ने प्रत्याभूत दिलाउने, यो ढङ्गले हामीले काम गर्ने प्रतिबद्धता पटक पटक व्यक्त गर्दै आएका छौँ। यो क्षणमा म भन्न चाहन्छु, हामीले रेसुङ्गा नगरपालिकालाई सप्तरङ्गी इन्द्रेणीको रङ जस्तै एउटा सुन्दर रङ नगरपालिकाको रूपमा बनाउने प्रतिबद्धता हामीले आफ्नो प्रतिबद्धता पत्रमा अथवा सङ्कल्प पत्रमा यहाँको बिच जगजाहेर गरिरहेका छौँ।
जिल्लाका विभिन्न पार्टीका उम्मेद्वारहरू निर्वाचित भएपछि केन्द्रीय नेतादेखि पूर्व मुख्य सचिवसम्म विजय उत्सव मनाउन सहभागी भएका छन्। उनीहरूले आफ्ना समर्थक उम्मेद्वारको स्थानीय तहमा पुगेर मतदातालाई धन्यवाद समेत दिएका छन्।
जनताले औषधि पाएका छन् कि छैनन्, कपी किताब पाएका छन् छैनन्, केटाकेटीको हातमा कम्प्युटर छ कि छैन भनेर कहिले कुरा बुझ्ने, ठुला कुरा गर्ने, आफू ठुलो बन्ने, जनता भोकैरहेको कुरा नबुझ्नेहरूलाई पाखा लगाउन पनि यो अभिमत हो भन्ने कुरा मैले विश्वास गरेँ।
र यदु गेवालीले गरेका कामहरूसँग हामी जोडिन्छौँ, त्यो हामीलाई थाहा छ। त्यसकारण यदु गेवालीको सफलतासँग हाम्रो पनि प्रतिष्ठा जोडिएको छ। म के विश्वास दिलाउन चाहन्छु भने यो रुको सुशासन र समृद्धिका लागि हामीसँग भएको ज्ञान, क्षमता र विवेक यदु गेवाली र उहाँको टिमलाई पुरापुर साथ रहनेछ।
जिल्लाका 93वटा वडाहरूमध्ये नेपाली काङ्ग्रेसले 47 वडा अध्यक्ष जितेको छ। नेकपा एमाले 40वटा वडा अध्यक्ष जितेको छ। माओवादी केन्द्रले 4वटा र राष्ट्रिय जनमोर्चा र स्वतन्त्र उम्मेद्वारले एउटा वडा अध्यक्ष जितेका छन्। अनिल खत्री, BTV, Gulmi.
Gulmi जिल्लाको रेसुङ्गा नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख खिलदोज पन्थीले अबको 5 वर्षको योजनामा गरिबी वर्गहरूलाई गरिबीको रेखाबाट माथि उठाउने आफ्नो प्रमुख प्राथमिकता भएको बताउनु भएको छ। नगर प्रमुख पन्थी 2079 वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा 1294 मतान्तरले विजयी हुनुभएको थियो। पन्थीले नेपाली काङ्ग्रेसको तर्फबाट 8614 मत प्राप्त गर्नुभएको थियो भने उहाँका प्रतिद्वन्द्वी नेकपा एमालेका राजेन्द्र प्रसाद पाण्डेले 7320 मत प्राप्त गर्नुभएको थियो। यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसकी अमृता कुँवरले 8619 मत प्राप्त गरी विजय हुनुभएको थियो भने नेकपा एमालेकी रिता पाण्डेले 7239 मत प्राप्त गर्नुभएको थियो।
रेसुङ्गा नगरपालिकालाई कसरी सुन्दर नगरपालिका बनाउन सकिन्छ भन्ने ध्येयबाट मैले आफूले काम प्रारम्भ गर्ने त्यो सोच बनाएको छु। यसमा मैले निर्वाचन हुनुभन्दा पहिला नै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको बिचमा एउटा प्रतिबद्धता पत्र, सङ्कल्प पत्र मैले सार्वजनिक गरिसकेको छु। त्यसैलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने र त्यो जनताको बिचमा पुर्याउने मेरो प्रमुख प्राथमिकता हुनेछ। त्यसमा मैले भनेको छु प्रष्ट, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन जस्ता विषयलाई महत्त्वपूर्ण ढङ्गले यसलाई कार्यान्वयन गर्ने र त्यो किसिमको योजना बनाउने। पहिलो कुरा त रेसुङ्गा नगरपालिकालाई कसरी विकसित र समुन्नत बनाउन सकिन्छ भन्ने सन्दर्भमा आम सबै नगरवासीहरूलाई एउटा गुड गभर्नेन्स, एउटा सरकार मसँग छ भन्ने किसिमको अनुभूति दिलाउने, सब स्वाभिमानपूर्वक बाँच्न पाउने, सम्मानितपूर्वक बाँच्न पाउने त्यो किसिमको वातावरण सिर्जना गर्ने र राजनीतिलाई सम्मानित बनाउने सन्दर्भमा सबै नेताहरूले निर्वाचनको बेलामा एउटा कुरा गर्छन्, निर्वाचन जितिसकेपछि त्यसलाई कार्यान्वयन गर्दैनन् भन्ने जुन किसिमको एउटा समाजमा विद्यमान परिस्थिति छ, यसलाई चिर्दै जे मैले मेरो सङ्कल्प पत्रमा उल्लेख गरेको छु ती विषयहरूलाई जोरदार रूपमा मैले कार्यान्वयन गर्ने सन्दर्भमा लागि पर्नेछु। खास गरी पलायन भएका युवाहरूलाई कसरी यो सोच फर्काउन सकिन्छ, युवाहरूलाई कसरी रोजगार सिर्जना गर्न सकिन्छ, भौतिक पूर्वाधारको सन्दर्भमा चाहिँ हाम्रो एउटा विकासको कोशी ढुङ्गाको रूपमा रहेको सालदण्डी पटौडी दुर्गाफाँट तमघास रोडबाटो सडकलाई महत्त्वपूर्ण ढङ्गले हामीले हेरेका छौँ। यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गरी रेसुङ्गा नगरपालिकालाई बाहिर र आन्तरिक पर्यटकहरू भित्र आउने र पर्यटनको सन्दर्भमा चाहिँ हामीसँग भएको तपोभूमि रेसुङ्गा छ, यतापट्टि अर्जुन छ। यस्तो किसिमको तपोभूमि हामीसँग भइरहँदा हामीले यसमा पर्यटनहरू ल्याउन सकेका छैनौँ। यसमा पर्यटन ल्याउने सन्दर्भमा, पर्यटकहरू भित्राउने सन्दर्भमा एउटा योजना बनाएर पर्यटनको सन्दर्भमा चाहिँ स्पष्ट दृष्टिकोणका साथ हामीले रेसुङ्गा र अर्जुनलाई राखेर र अन्य नगरपालिकाभित्रका पर्यटक स्थलहरूलाई पनि जोड्नेछौँ। र शिक्षाको क्षेत्रमा हामीले भनेका छौँ, अब कुनै पनि अभिभावकहरू गुणस्तरीय शिक्षा पाइनँ, म गाउँबाट बाहिर जानु पर्यो भनेर पसेसराई गर्ने जुन एउटा चाहिँ विद्यमान परिस्थिति छ, यसको अन्त्य गर्दै गाउँमा नै एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा चाहिँ हामीले एउटा नीति बनाएर अगाडि बढाउनेछौँ। गुल्मी जिल्लामा चाहिँ रेसुङ्गा नगरपालिकामा एउटा शैक्षिक धरोहरको रूपमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पस छ, जुन हामी सबैको गहना हो। त्यो क्याम्पसलाई दिगो सञ्चालनको निम्ति चाहिँ हामीले पहिलो काम शिक्षामा त्यहाँबाट प्रारम्भ गर्नेछौँ। स्वास्थ्यको सन्दर्भमा तमघास गुल्मी अस्पतालमा अहिलेसम्म चाहिँ विशेषज्ञ सहितको सुविधा छैन, राम्रोसँग गरिब दिनदुखीहरूको पहुँच स्वास्थ्यमा पहुँच छैन। ती दिनदुखी गरिबहरूको पहुँच स्वास्थ्यमा पुर्याउने र विशेषज्ञ सहितको चाहिँ सेवा गुल्मी अस्पतालबाटै उपलब्ध गराउने त्यो किसिमको सोचलाई हामीले प्राथमिकतामा राखेका छौँ। अर्को कुरा दिनदुखी र गरिबहरू जो एउटा वर्ग छ अहिले, जसको जीवन दिनभरि मजदुरी गरेर गिटी फोरेर चलाउनु परेको छ, उसका बच्चाहरू, उहाँहरूको बच्चाहरू पढ्न पाएका छैनन्, क्याम्पसको गेट देख्न पाएका छैनन् कलेजको, त्यस्तो वर्गलाई जसको छानो छैन, तप्तप पाइसकेको छ, घर छैन, जसको स्वास्थ्यमा पहुँच छैन, औषधि उपचारको अभावमा मृत्युवरण गर्नु परेको छ, त्यो वर्गको समुन्नतिको निम्ति पहिलो मेरो प्राथमिकता हुनेछ। त्यो वर्गलाई माथि उठाउनुको निम्ति यसरी यी विषय शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार, पर्यटनलाई राम्रोसँग योजनाबद्ध ढङ्गले अगाडि बढाएर यो 5 वर्षमा एउटा सुन्दर नगरपालिका, एउटा नमुना नगरपालिका बनाउने ध्येयका साथ मैले काम गर्ने त्यो एउटा प्रतिबद्धता व्यक्त गर्दछु।
चौथो गुल्मी महोत्सव सकिएको महिनौ दिन बित्दा समेत ठेकेदारको लापरवाहीका कारण चिदीचौरमा राखिएका सामग्री हट्न सकेका छैनन्। उद्योग वाणिज्य संघ गुल्मीको आयोजनामा 2078 चैत्र 25 गतेदेखि 2079 वैशाख 6 गतेसम्म सञ्चालित महोत्सवमा दर्शकलाई मनोरञ्जनका लागि ल्याइएका सामग्री महिनौ बित्दा समेत उचित व्यवस्थापन नहुँदा चौरमै थन्किएका छन्। महोत्सव सकिएको महिनौ बित्यो, तर महोत्सवका लागि आएका सामग्री चौरबाट उठ्न नसक्दा यसबारे स्थानीयले आलोचना गर्न थालेका छन्। चिदीचौर गुल्मी जिल्ला सदरमुकाम तमघास बजारको मुटु मानिन्छ, तर महोत्सवमा ठेकेदारको मनपरीका कारण महोत्सवमा ल्याइएका सामग्री बेवारिसे जस्तै छन्। महिनौदेखि चौरमा बेवारिसे बनेका सामग्रीले खेल मैदानमा पुग्नेहरूलाई जोखिम बढेको छ। देशमा स्थानीय तहको निर्वाचन र ठेकेदार घरमा गएर बस्दा महोत्सव सामग्री चौरमै राखिएको एक व्यवसायीले बताउँछन्। यही तमघासबाट ठेकेदारले हेटौडा लैजाने भएकोले केही ढिला भएको हो। आज भोलिमै सामग्री चौरबाट हट्ने गुल्मी उद्योग वाणिज्य संघ गुल्मीका अध्यक्ष ईश्वरी पौडेलले बताउनुभयो। अध्यक्ष पौडेलका अनुसार आफूले नियमित ठेकेदारलाई सम्पर्क गरिरहेको र समयमै फोन नउठ्दा महोत्सवका सामग्री महिनौ चौरमा रहेको उहाँको भनाइ छ। 12 दिनसम्म तमघासको चिदेचौर खेल मैदानमा चलेको महोत्सवमा करिब 6 करोड बढीको आर्थिक कारोबार भएको गुल्मी उद्योग वाणिज्य संघ गुल्मीले जनाएको छ। वाणिज्य संघ गुल्मीले प्रत्येक 2 वर्षको अन्तरालमा महोत्सव गर्दै आएको थियो, तर कोरोना महामारीका कारण तोकिएको समयमा गर्न सकेको थिएनन्। महोत्सवबाट आम्दानी भएको रकममध्ये 40% सामाजिक क्षेत्रमा र बाँकी 60% वाणिज्य संघको आम्दानीमा राखिने आयोजकले जनाएको छ। युवासंघ सुमन देशव्यापी अन्तर्क्रिया अभियान कार्यक्रम गुल्मीमा बुद्ध जयन्तीको अवसरमा गरिएको छ। सोमबार जिल्लाको सदरमुकाम तमघासमा एक कार्यक्रमका बीच उक्त कार्यक्रम गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले वर्तमान अवस्थामा खलबलिएको राष्ट्र, राष्ट्रियता र नेपाली एकता कायम गर्न युवामा असल, कुशल र विशाल अर्थात् सुमन भएमा सम्भव भएको बताउनुभयो। वर्तमान अवस्थामा युवाहरूमा घट्दै गएको राष्ट्र, राष्ट्रियता र नेपाली एकताप्रतिको दायित्वलाई यो अभियानले युवाहरूलाई राष्ट्रभक्ति बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा सभापति युवासंघ सुमन देशव्यापी महाअभियानका संस्थापक अध्यक्ष सुमन पाण्डेले युवासंघ सुमन र आफ्नो नाम सुमन संयोगले पर्न गएको बताउँदै यदि युवासँग कुशल, असल र विशाल मन भएमा देशको करिब 50% युवा जनशक्तिलाई रूपान्तरण गरी वर्तमान अवस्थामा खलबलिएको राष्ट्र, राष्ट्रियता र नेपाली एकता कायम गर्न सम्भव हुने बताउनुभयो। दैनिक रूपमा बढ्दै गएको भ्रष्टाचार, सुशासन, सामाजिक विकास, खबरदारी, सिपमूलक ज्ञान अभिवृद्धिमा युवा एकता र सहकार्य गर्दै व्यक्तित्व विकास गर्न विशुद्ध गैर राजनीतिक भेलाको युवासंघ सुमन देशव्यापी अन्तर्क्रिया अभियानको आयोजना गरिएको हो। जनताले जनप्रतिनिधि तोकिसकेको अवस्थामा हामी जनताका माग पूरा गराउन खबरदारी गरी दिगो विकासको पहरेदार बन्न इच्छुक सम्पूर्ण राष्ट्रभक्ति युवाहरूलाई युवासंघ सुमन महाअभियानमा जोडिन आह्वान गर्नुभएको छ। नवपरिवर्तनकारी ज्ञान सिपयुक्त सृजनशील युवाको जाँगर समृद्धिको आधार भन्ने मूल नाराका साथ कार्यक्रम गरिएको थियो। कार्यक्रमको विशेष अतिथि समाजसेवी रामप्रसाद पन्थी, कार्यक्रमको सञ्चालक विष्णु पाण्डेले गर्नुभएको थियो। युवासंघ सुमन देशव्यापी महाअभियान अन्तर्गत गुल्मी जिल्ला संयोजक डाक्टर मदन भण्डारी र सहसंयोजक मदन भण्डारीको नेतृत्वमा 61 सदस्य समिति निर्माण गरिएको छ। रेसुङ्गा नगरपालिकाको संयोजन बादल काजी श्रेष्ठले गर्नुभएको छ। यस अभियानलाई जिल्लाका 12वटै स्थानीय तहमा सञ्चालन गरिने बताइएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु, मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारले लक्ष्य लिएको बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै उपाध्यक्ष पौडेलले महिनावारी महिलाहरूको समस्याको रूपमा देखा परेको उल्लेख गर्दै ती समस्या हल गर्नका लागि सरकारले विद्यालयहरूमा महिनावारीमा लगाइने प्याड निशुल्क वितरण गरिरहेको र अब सबै महिलाहरूलाई निशुल्क वितरण गर्ने गरी बजेट नीति तथा कार्यक्रम ल्याउने बताउनुभयो। उहाँले पहाडका विद्यालयहरूमा महिला छात्रावासको संख्या बढाउने विषयलाई पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने योजना प्रस्तुत गर्नुभएको छ। विद्यालय तहका छात्राहरूलाई अध्ययनका लागि सहज बनाउन पनि सरकारले पहाडका विद्यालयहरूमा छात्रावासको आवश्यकता व्यवस्था मिलाउनुको विकल्प नरहेको उपाध्यक्ष पौडेलले बताउनु भएको छ। उपाध्यक्ष पौडेलले महिला सशक्तिकरणका लागि राष्ट्रिय महिला आयोगको कामलाई प्रभावकारी बनाउने विषयमा पनि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता दिने बताउनुभयो। नेपाल राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी र राष्ट्रिय फुटबल टोलीको क्लोज क्याम्पमा बोलाइएका 10 खेलाडी बीचको विवाद छानबिनका लागि गठित 3 सदस्यीय समितिले बुधबार एन्फा समक्ष प्रतिवेदन पेश गरेको छ। उक्त कार्यदलले 10 दिनपछि प्रतिवेदन महासचिव इन्द्रमान तुलाधार समक्ष प्रस्तुत गरेका छन्। 28 पृष्ठ लामो प्रतिवेदनमा समितिले विभिन्न 9वटा फरक शीर्षकमा आफ्ना राय समेटेर प्रतिवेदन बुझाएको उल्लेख छ। एएफसी एसियन कप तेस्रो चरणको छनौटका लागि बन्द प्रशिक्षणमा रहेको नेपाली टोलीका सिनियर खेलाडी र प्रशिक्षक बीचको विवादका कारण 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। प्रशिक्षकले आफूहरूलाई जबरजस्ती निकालेको भन्दै उनीहरूले न्याय पाउनुपर्ने माग गर्दै आएका छन्। राष्ट्रिय टोलीमा रहेका रोहित चन्द, विमल घरती मगर, सुजल श्रेष्ठ, अञ्जन विष्ट सहित 10 सिनियर खेलाडीले क्लोजमा क्याम्प छोडेका थिए। राष्ट्रिय टोलीका मुख्य 10 खेलाडीले एकैपटक क्लोज क्याम्प छोडेको यो पहिलो पटक हो। त्यसपछि चर्को रूपमा एन्फामाथि छानबिन गर्न दबाव परेपछि एन्फाले त्यसको 10 दिनपछि मात्र छानबिन समिति गठन गरेको थियो। अघिल्लो आइतबार गठित समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउने समय दिइएको भए पनि निर्वाचन र निरन्तर विदाका कारण समितिले 10 दिनपछि प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझेपछि एन्फा महासचिव इन्द्रमान तुलाधारले सुझाव अनुसार सचिवालयले नै कार्यान्वयन गर्न सक्ने अवस्था आएमा सोही अनुसार हुने र माथिल्लो निकायमा जानुपर्ने भए कार्य समिति बैठक बसेर निर्णय गरिने बताउनु भएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। निर्वाचित जनप्रतिनिधि विजय मनाउन उत्सवमा व्यस्त, चुनावी प्रतिबद्धता पूरा गर्ने स्मरण। रेसुङ्गा नगरपालिकामा खिलध्वज पन्थी निर्वाचित, 5 वर्षीय कार्यकालमा गरिबी न्यूनीकरण गर्ने प्रमुख प्राथमिकता। गुल्मी महोत्सवमा ठेकेदारको मनपरी, महोत्सव सकिएको महिनौ दिन बित्दा समेत चिदीचौरका सामग्री हटेनन्। र प्रशिक्षक खेलाडी विवाद छानबिन समितिले बुझायो प्रतिवेदन, न्याय पाउनुपर्ने सिनियर खेलाडीहरूको माग। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।